एक्साइटिङ जोन विक आफ्नो पोजिसनमा आउन सकिरहेको छैन, स्ट्रगल देखेका छौँ हामीले अहिलेसम्म। र ब्रलरको अर्को लेगको ट्यापको लागि मुभ गरिसकेको छ। यो मुभमा पनि जुन माथि हाबी गर्दै ब्रलर, वाउ, निकै इम्प्रेसिभ स्टार्ट। यस ब्याटलको आफ्नो पोजिसनलाई स्टिक गर्न सकिरहेको छैन जोन विक र उसलाई पिन डाउन दिन चाहिरहेको छ अब लुसिङबाट र पिन डाउनको लागि कर्नरतर्फ लेन सेकेन्ड मोल गर्न सफल छ कुनै पनि कर्नरमा। ब्रलरले एउटा सेट गरेको छ आफ्नो प्याटर्नलाई, अट्याकको स्वरूप। यो कस्तो खालको स्ट्याट थियो यो?
जोन विकको फर्स्ट ब्याटलमा आफ्नो वेपन चलेको थिएन है, यो ब्याटलमा वेपन चल्दा पनि केही काम आइरहेको छैन त्यो वेपन। के भन्न चाहनुहुन्छ?
यो वेपन र हामी विशेष गरी फोर व्हिलर र वेपन भएकोलाई अलिकति एडभान्टेज त हुन्छ भनिन्छ, तर यो फर्स्ट जुन हिट थियो ब्रलरबाट, त्यसपछि जुन फ्लिप भयो त्यो पोजिसनबाट आउन सकेन, त्यसपछि प्याटर्न नै बनेन कुनै पनि। स्टक भएको छ अब दुवै अपरेटरहरू आफ्नो पुनः प्रयास गर्ने क्रममा देख्न सकेका छौँ अहिलेसम्म। ब्रलरमाथि जोन विक, यो पनि अगाडि जुन सिमिलर भएको थियो उसको लागि केस त ग्ल्याडिएटरसँग पनि यस्तै किसिमको सिचुएसन आएको थियो, अहिले पनि त्यही छ।
जोन विक भन्ने मुभीमा मात्रै चल्न सकेको जस्तो छ।
John Wick super club brawler, मलाई लाग्छ उसले जति पनि पाउनु पर्थ्यो त्यो प्राप्त गरिरहेको छ र ब्रलर त आफ्नो फेरि पनि अर्को प्याटर्नमा मुभमा रेडी देखिन्छ र यसको के हुनेछ।